साथीहरू, आज पनि हामी हाम्रो पत्री संसदीय श्रम संस्कृति पार्टीको 13औं श्रम दान अभियानमा हामी उपस्थिति भइसकेका छौँ। आज चाहिँ हामी कहाँ छौँ भने हामी चाहिँ आज हाम्रो श्रमदानको सुरुवात पत्री संसदीय वडा नम्बर 9 र 4को बिचमा रहेको पुलचोकबाट सुरु भएर हाम्रो त्यसको तलसित वडा नम्बर 4को र यो माहौलमा जति पनि सहयोग गर्नुहुने हाम्रा सहयोगीदाताहरू, जसले भौतिक रूपमा, आर्थिक रूपमा र नैतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद अनि नमन र कृतज्ञता व्यक्त गर्न चाहन्छु भने आउने दिनहरूमा योभन्दा धेरै धेरै श्रमदाताहरू श्रम दान अभियानमा चाहिँ जोडिनुहुन्छन् मैले अपेक्षा राखेको छु। र म वडा नम्बर 10 पत्री संसद श्रम संस्कृति पार्टीको अध्यक्षको हैसियत र नगर सदस्यको हैसियतले तपाईँहरूलाई यो जानकारी गराउँदछु कि यो अभियान एउटा देश बनाउने अभियान हो। यो अभियान भनेको हाम्रो यो बाटो सरसफाइ अनि के अरे यो फोहोर मैला व्यवस्थापनको मात्रै अभियान होइन। यो अभियान भनेको हाम्रो पुरा देशमा भएको फोहोरलाई चाहिँ हामीले फोहोर राजनीति होस् अथवा फोहोर दुर्गन्धित जति पनि चिजहरू छ यो देशको लागि हानिकारक, यस सबैलाई चाहिँ हामीले बढाउनको लागि, सफा गर्नको लागि चलाएको अभियान हो। आउने दिनहरूमा योभन्दा अझै धेरै विकासको कामहरूमा पनि हामी श्रमदान मार्फतै गर्ने छौँ भन्ने तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्दै आजको यस श्रमदान अभियानमा जति पनि जोडिनु हुने सम्पूर्ण श्रमदाता ज्यूहरूलाई मैले मान्नुपर्ने, मैले आदर सम्मान गर्नुपर्ने सम्पूर्ण मभन्दा अग्रज र मभन्दा मसँगैको श्रमदाता ज्यूहरू र मभन्दा सानातिना श्रमदाता ज्यूहरूलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै तपाईँहरूले देखिसक्नुभयो होला, आज हाम्रो माघ 10 गते भएको यस श्रमदान अभियानमा चाहिँ आज हामीले तपाईँहरूले देखिसक्नु भएको होला, श्रमदाताहरूको एकदमै बाक्लो उपस्थिति छ र आज भएको यस श्रमदानमा चाहिँ यति धेरै मान्छेहरूको जमात छ कि आज जति पनि यस श्रमदान अभियानमा जोडिनु सम्पूर्ण श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस श्रमदान गरिसकेपछि जिउलाई एकछिन रिल्याक्स गर्नको लागि हाम्रो श्रमदाता साथीहरू चाहिँ यहाँनिर तपाईँले देखिसक्नुभयो होला, एकछिन रमाइलो गरेर यस चोकमा एकछिन आफ्नो जिउलाई थकान मेटाउनको लागि एकछिन रमाइलो गरिदिनुहुन्छ। हाम्रो श्रमदाता श्रद्धेय हाम्रो यस श्रम शक्ति पार्टीको एउटा जुन गीत छ, त्यो स्लोगन गीतमा चाहिँ सबैजना हाम्रो साथीहरूले चाहिँ यहाँनिर नाच्दै हुनुहुन्छ होइन, एकछिन जिउलाई थकान मेटाउनको लागि, रिल्याक्स गर्नको लागि।